गत वर्षदेखि कोभिड-19 द्वारा सृजित महामारीका कारण लामो समय बन्दाबन्दी तथा निषेधाज्ञा भएको कारणले नेपालको प्रमुख पर्यटकीय ठमेल क्षेत्रमा ठूलो नोक्सानी पुर्याएको अवस्थामा केही समय अघिदेखि यस पर्यटकीय ठमेल क्षेत्रमा सञ्चालनमा रहेका विभिन्न किसिमका पर्यटन व्यवसायहरू निश्चित समय तोकेर सञ्चालन गर्न अनुमति प्राप्त भएको, तर रात्रिकालीन मनोरञ्जन व्यवसायहरू भने अझै पनि सञ्चालन गर्न नपाउँदा अरबौँ घाटा भइरहेको र लाखौँको रोजगारी गुमेको, व्यवसायलाई घर भाडा तिर्न नसकेको, बैङ्कबाट लिएको ऋणको ब्याज सानो ब्याज तिर्न नसकेको र सरकारले सहुलियत रूपमा बैङ्कबाट ऋण उपलब्ध गराउन नसकेको स्मरण गराउन चाहन्छौँ। रात्रिकालीन मनोरञ्जन क्षेत्रमा मात्रै पचासौँ हजार मजदुरहरू कार्यरत रहेको र ती मजदुरहरूसँग आश्रित लाखौँ परिवार रोगले भन्दा भोकले मर्ने अवस्था सिर्जना भएको छ। तसर्थ यस विषम परिस्थितिमा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी सिट क्षमता अनुसार मात्र स्वदेशी तथा विदेशी पर्यटकहरूलाई प्रवेश गराउने गरी ठमेल क्षेत्रमा रहेका रात्रिकालीन व्यवसायहरू lounge bar, discotheque, dance bar, डोरी, गजल, live band, pub, hotel, restaurant तथा स्पा लगायतका सम्पूर्ण व्यवसायहरू पहिलेकै अवस्थामा पूर्ण रूपमा सञ्चालन गर्न अनुमति प्रदान गरिदिनु हुन श्रीमान समक्ष हार्दिक अनुरोध गर्दछौँ।
यो बिचमा म पनि अहिले बैठक बसेर तपाईँहरूको पनि एउटा स्वास्थ्य प्रोटोकल के हुन्छ त्यो सहित एउटा टिम होइन, दुई तिनजनाको सबैको संलग्नता हुने गरी एउटा नामहरू दिनुहोस्। अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसपछि म डाक्टर साहबहरूसित पनि कुराहरू राख्छु होइन। त्यो हिसाबले म पोजिटिभै छु, तर यो बाध्यात्मक अवस्था हो होइन। अब सबै सेक्टर खुल्या छ, यो सेक्टर अनि मैले कुराहरू अन्त राख्दा पनि के आउँछ भने अब यसमा अहिले मैले उहाँलाई मास्क लाएर बोल्नु भने नि त होइन। अब हामी मास्कै लाएर बोलेका छौँ, दिउँसोको क्रियाकलापमा मास्क लाएरै बोलिन्छ। अब खानु पऱ्यो भने अहिले म यहाँ खान्न, पानी चिया केही खान्न, अलिक सेपरेट भएर हात साथ धोएर खान्छु। रात्रिकालीनमा चाहिँ अब सबैले मास्क खोल्ने, अनि त्यसपछि त्यहाँ हल्का अब मनोरञ्जनका कार्यक्रम पनि हुने, हल्का मादक पदार्थ सेवन पनि हुने, त्यसले गर्दा मास्क सास्क सबै उडाउनु पर्ने, अनि त्यहाँदेखि अलिकति त्यो स्थिति अप्ठ्यारो भइसकेपछि त्यो स्वास्थ्य प्रोटोकल होइन, त्यसको पालना होइन पनि हुन सक्दैन कि भन्ने हामीलाई आशंका छ। र सबै मान्छेले के भन्छन् भने सिधै साहबले यो डान्स बार पनि खोलिदिने, रात्रिकालीन पनि खोलिदिने, अनि कोरोना बढाउने, यो कोरोना कसरी कन्ट्रोल हुन्छ त भन्ने कुराहरू पनि आइरहेको छ। यी विभिन्न चुनौतीहरू छन् हामीसित। यो चुनौतीको बिचमा कसरी अगाडि बढ्ने भन्ने हिसाबमा म पोजिटिभै छु होइन। तपाईँहरूको पनि एउटा प्रोटोकल होइन, जस्तै कसरी सञ्चालन गर्ने, कति सिट क्षमतामा गर्ने होइन, त्यो कोठाहरूलाई चाहिँ कसरी डिसइन्फेक्सनहरू गर्ने होइन, त्यो के गर्ने भन्ने एउटा मापदण्ड गत सालको जस्तै। अझ मैले त गत सालमा तपाईँहरू व्यवसायिक टोटल कति त, बानेश्वरमा कति, कोटेश्वरमा कति, ठमेलमा कति, पुतली सडकमा कति, उता कति, तपाईँहरूको सङ्ख्या कति, त्यो सहित तपाईँहरू ल्याउनुहोस् भनेर उहाँहरूले पनि पटक पटक गरेर खोलेकै हो बिचमा। अब बन्द गरियो, यो बन्द गर्नुपर्ने अवस्था पनि थियो।